कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी हाइड्रोपोनिक्स प्रविधिबारे जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ।
यो हाइड्रोपोनिक सिस्टम भनेको चाहिँ हामीहरूले बिरुवाहरू चाहिँ माटो बिना यो पानीमा यो तरकारी बालीहरूलाई चाहिँ रोप्ने प्रविधिलाई चाहिँ हामी हाइड्रोपोनिक्स भन्दछौँ। अनि यो चाहिँ खास गरी यो पानीमा न्युट्रिएन्टहरू जो मल खादहरू हुन्छ जो हामी पानीमा मिसाएर अनि बिरुवालाई दिन्छौँ। अनि यसमा चाहिँ कुनै पनि यो बिना माटो नै बिरुवाहरू उत्पादन गर्ने प्रविधि हो। अनि यसको चाहिँ विभिन्न खालको सिस्टमहरू हुन्छ। अब यहाँ चाहिँ हामी तिनवटा डिफ्रेन्ट सिस्टमहरूमा चाहिँ काम गरेका छौँ। त्यो चाहिँ एनएफटी, त्यसलाई चाहिँ न्युट्रिएन्ट फिल्म टेक्निक भनिन्छ। अनि अर्को हाम्रो युभी एन्ड फ्लो सिस्टम छ। अर्को चाहिँ डिडब्लुसी, त्यसलाई चाहिँ हामी डिप वाटर कल्चर सिस्टम भन्छौँ। अब न्युट्रिएन्ट फिल्म टेक्निक भनेको चाहिँ कस्तो भनेपछि त्यहाँ हामीहरूले जस्तै हाम्रो यसमा चाहिँ 20 मिनटसम्म चाहिँ त्यो प्यानल जस्तो हुन्छ, त्यसमा चाहिँ पानी बग्छ। अनि त्यसमा चाहिँ हामीले यो हाइड्रोपोनिक्सको चाहिँ कपमा हामीले बिरुवाहरू रोपेका हुन्छौँ। अनि त्यो कपमा चाहिँ अब हाइड्रोपोनिक्सको लागि हामी माटोको प्रयोग गर्दैनौँ। अनि त्यसमा हामी कोकोपिट प्रयोग गर्न सक्छौँ, रकउल प्रयोग गर्न सक्छौँ, अनि एउटा क्ले पेबल्सहरू भनेर पाउँछ त्यो प्रयोग गर्न सक्छौँ। तर हाम्रो नेपालमा विभिन्न हाइड्रोपोनिक्स जो ग्रोवरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै उहाँहरूको चाहिँ यो कोकोपिटले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो सिस्टमहरूमा गएर सफा गर्न गाह्रो हुन्छ। उहाँहरूले चाहिँ हाम्रो यो बजारमा सजिलै पाइने जो फर्महरू हुन्छ त्यो पनि त्यो ग्रोइङ मिडियाको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। त्यसले चाहिँ जस्तै गरी बिरुवालाई चाहिँ होल्ड गर्नुको लागि मात्रै हो, त्यसले चाहिँ कुनै न्युट्रिएन्टहरू चाहिँ दिँदैन, बिरुवालाई होल्ड गर्नुको लागि चाहिँ त्यो प्रयोग गर्ने। अनि त्यसमा अनि हाम्रो पानीमा चाहिँ जो मल खादहरू हुन्छ, जो वाटर सोलुबल न्युट्रिएन्टहरू हुन्छ त्यो अहिले बजारमा पाइन्छ। अनि त्योलाई चाहिँ हामीले पानीमा मिसाएर अनि त्यो कप चाहिँ त्यो यस्तो प्यानलहरू बनाएको खाल्डो खाल्डोमा राख्ने। अनि न्युट्रिएन्ट फिल्म टेक्निक भनेको चाहिँ कस्तो हुन्छ भनेपछि पानी चाहिँ यसरी जोरले बग्ने होइन कि जो तलको लेयर छ नि ठ्याक्क त्यो कपलाई छुने मात्रै गरिकन त्यो फिल्ममा चाहिँ पानी बग्ने। अनि हामीले चाहिँ के गर्छौँ भने 20 मिनटसम्म पानी बगाउँछौँ। त्यसपछि त्यो पानी बगिसकेपछि त्यो फेरि पानी चाहिँ बगेर त्यो रिजर्भियरमा नै जान्छ। अनि त्यो रिजर्भियरमा जान्छ। अनि त्यसपछि 20 मिनटसम्म चाहिँ हामी पानी त्यसमा होल्ड गरिरहन्छौँ, पानी बग्दैन। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँमा जो बिरुवाले क्यापिलरी एक्सनबाट जो पानी लगिसकेको हुन्छ त्यो बिस्तारै ड्रेन हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ, अक्सिजन फ्लो हुन्छ। अनि त्यसरी चाहिँ अनि यो सिस्टम चाहिँ त्यो हो। अनि अर्को हाम्रो इबिबी एन्ड फ्लो सिस्टम र यो एनएफटीमा चाहिँ खासै धेरै फरक छैन। अब इबिबी एन्ड फ्लो सिस्टममा चाहिँ के हुन्छ भने हामीले यस्तो प्यानल हुँदैन, एउटा सिम्पल बक्स हुन्छ। अनि त्यसमा चाहिँ हामी पानी भर्ने, अनि त्यसको माथि चाहिँ जो हाम्रो स्टाइरोफोम हुन्छ नि सेतो खालको, त्यो बजारमा पाउँछ। अनि त्यसमा चाहिँ सानो सानो खाल्डोहरू बनाउने, अनि यो जो ग्रोइङ कप हुन्छ त्यो त्यसमा हाल्ने, अनि यसमा पनि पानी र न्युट्रिएन्ट त्यसमा त्यो रिजर्भियर ट्याङ्कीमा भरिराख्ने, अनि 20 मिनटसम्मको लागि त्यो बक्सलाई भर्ने, अनि 20 मिनटपछि फेरि त्यो पानी चाहिँ फ्लस आउट गरिदिने। यो दुईवटा सिस्टममा खासै धेरै फरक छैन, तर यसमा चाहिँ प्यानलमा ग्रो हुने भयो, त्यसमा चाहिँ एउटा बकेट जस्तोमा ग्रो हुने भयो। अब डिप वाटर कल्चर चाहिँ यिनीहरूभन्दा डिफ्रेन्स कसरी छ भनेपछि डिप वाटर कल्चरमा चाहिँ हामी के गर्छौँ, पानी पनि त्यसैमा राख्छौँ, न्युट्रिएन्ट पनि त्यसैमा घोल्छौँ, तर त्यो चाहिँ के हुन्छ फ्लस आउट चाहिँ हुँदैन, त्यसमा पानी रहिराख्ने भयो। तर त्यसमा चाहिँ प्रब्लम के छ भने त्यसमा अक्सिजन फ्लो हुँदैन, बिरुवालाई चाहिँ अक्सिजन पनि चाहियो। अनि त्यसको लागि के हुन्छ भने चाहिँ बजारमा त्यो अक्सिमिटर पाउँछ, यसले चाहिँ अक्सिजन सप्लाई गर्छ। अनि यस्तो खालको अक्सिमिटर चाहिँ यसमा राखिदिएपछि त्यसपछि अरू केही पनि गर्नु परेन, खालि त्यो एउटा स्टाइरोफोम चाहियो, यसरी बिरुवालाई होल्ड गर्नुको लागि, यसरी पानी होल्ड गर्नु यसरी स्टाइरोफोम चाहियो। अनि त्यसको माथि सानो सानो प्वाल बनाएर चाहिँ अनि यसरी चाहिँ यो बिरुवाहरू चाहिँ राख्नु पर्यो। त्यो अघि नैको जस्तै नै यसरी नै राख्ने हो बिरुवा चाहिँ कपमा। अनि यसरी मजाले यसमा राखेर अनि सजिलै ग्रो गर्न सकिने भयो। अब अहिले हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामी अरूहरू क्रपमा चाहिँ गइसकेका छैनौँ। अब बाहिर हामी इजरायलतिर अमेरिकातिर हेर्ने हो भनेपछि त टमाटर, क्याप्सिकम जुन पनि क्रपहरू, तर यस्तो एनएफटीमा होइन, उनीहरू उसको लागि डिफ्रेन्ट खालको सिस्टम, त्यो होल्डिङ, त्यो बिरुवालाई सपोर्ट गर्ने सिस्टम चाहियो, त्यसरी हाइड्रोपोनिक गरिरहेको छ। तर सबैभन्दा धेरै चाहिँ हाइड्रोपोनिक चाहिँ हामी यो लेटिस क्रप ग्रो गर्छौँ। अनि यो क्रप गर्नुको कारण पनि के छ भनेपछि जस्तै हाइड्रोपोनिक सिस्टम हामीलाई हरेक गाउँघरतिर नै यो सिस्टमहरू जानुपर्छ भन्ने पनि जरुरी छैन। यो खास गरी अर्बन एग्रिकल्चर भनिन्छ हो, त्यस्तो खालको लागि चाहिँ उपयुक्त टेक्नोलोजी हो। किनभने यतातिर अब जमिन हामीलाई खेती गर्नको लागि जमिनको कमी भइरहेको छ, एउटा त्यो पनि भयो। अनि अर्को यसको अर्को इम्पोर्टेन्ट के छ भनेपछि यसको एउटा न्युट्रिएन्ट इफिसियन्सी, एउटा वाटर युज इफिसियन्सी। हामीले त्यो 200 लिटर जो ट्याङ्की भरेका छौँ, यो होल यो क्रप गर्दासम्म हामीले पानी हाल्नु परेन कि बिरुवालाई, यही पानी नै सर्कुलेट भएर त्यसमा जान्छ यो। अनि यसको चाहिँ के हुन्छ, न्युट्रिएन्ट लिचिङ आउट भएर पनि जाने भएन। अनि अर्को चाहिँ यो लेटिस जस्तो क्रपमा अहिले त मान्छेको नेपालमा पनि मान्छेको फुड ह्याबिट चेन्ज भइरहेको छ, डिफ्रेन्ट अब रेस्टुरेन्टहरू होटेलहरू खुलिरहेछन्। त्यसलाई चाहिँ हामीले के छ भने चाहिँ यो लेटिस क्रप जो हामी बर्गरमा खान्छौँ अनि सलादको रूपमा खान्छौँ, अनि अहिले त नेपालको एउटा फिक्स पपुलेसन पनि त्यस्तो छ, उनीहरूले यस्तो खालको क्रपहरूलाई चाहिँ खोजिरहेको छ। अनि अब तर यो काँचै खाने भएको भएर अनि हामीले ओपन फिल्ड कन्डिसनमा अथवा सोइल बाहिर माटोमा गर्दाखेरि के हुन्छ भनेपछि यसलाई कन्टामिनेसन हुन्छ कि, जस्तै इकोलाईको प्रब्लम आउन सक्छ। अनि त्यो भएर चाहिँ हामीले अलिकति फुड सेफ्टीको इस्युको कारणले गर्दाखेरि चाहिँ अनि यो लेटिस क्रपलाई अथवा लेटिस मात्रै नभएर यसमा हामी केल भयो, म्युजिना भयो, अरू यस्तै खालको बेसिल त्यो क्रप पनि जो चाहिँ काँचै सलादको रूपमा खान सकिन्छ, त्यसको लागि चाहिँ यो सिस्टम चाहिँ उपयुक्त देखिएको छ। अब यो प्रविधिमा ध्यान दिनुपर्ने कुरा त खास गरी मल खादमा अनुसन्धानकर्ताको हिसाबले पनि यसको सुरु सुरुमा हामीलाई यसको यो जोमा एमा मल खाद हालिन्छ, न्युट्रिएन्ट हालिन्छ, त्यो पाउन धेरै गाह्रो भयो। हामी विभिन्न अब एग्रोभेटहरूमा पनि जाँदाखेरि अब एउटा ए बी भनेर आउने, उनीहरूले ए र बीमा के हालेको छ थाहा छैन। जस्तै हामी अनुसन्धानकर्ताको हिसाबले त के हालेपछि यसलाई राम्रो हुन्छ त्यो थाहा पाउनु पर्यो, अथवा जो नर्मल किसान हुन्छ उसले पनि त के हालेको हुन्छ भनेर थाहा हुने भएन। तर अनि अहिले हामीले बिस्तारै बिस्तारै अहिले त हामीले यो डिफ्रेन्ट सिस्टममा रिसर्च गरेछौँ। योभन्दा अगाडि चाहिँ हामीले विभिन्न यो मल खादको पनि परीक्षण गरेका छौँ, जो नेपालमा पाउँछ नि, जो पानीमा घुल्ने वाटर सलुबल न्युट्रिएन्टहरू हुन्छ, अनि तिनीहरू धेरै खालको वाटर सलुबल न्युट्रिएन्टहरू हामीले कलेक्सन गरेर चाहिँ यसमा परीक्षण गर्दाखेरि जो हाम्रो बजारमा सजिलै पाइन्छ क्याल्सियम नाइट्रेट अनि अब मोनोपोटासियम फस्फेट जो 0 52 34 यसरी भनेर आउँछ, अनि 19 19 19 NPK भनेर आउँछ, अथवा यस्तै यिनीहरू चाहिँ ग्रान्युल फर्ममा आउँछ। अनि यस्तै गरिकन यो NPK अनि अरू भनेर हाम्रो त्यो लिक्विड फर्ममा पनि आउँछ के। अनि हामीले त्यसको परीक्षण गर्दाखेरि चाहिँ के भयो भनेपछि जो हाम्रो ग्रान्युल फर्ममा आउने अनि क्याल्सियम नाइट्राइट, अनि त्यसपछि पोटासियम नाइट्राइट, मोनोपोटासियम फस्फेट अनि म्याग्नेसियम सल्फेट, अनि त्यसपछि अरू विभिन्न यो माइक्रोन्युट्रिएन्टहरू बजारमा पाउँछ जो सजिलै पाउँछ। अनि त्यस्तो हामीहरू ल्याएर यहाँ परीक्षण गऱ्यौँ, त्यसमा चाहिँ एकदमै राम्रो देखियो। अनि जो अहिले लगाएको जो लेट्युस छ यो पनि हामीले जो धेरैवटा ट्रायल गर्दाखेरि जो अलिकति राम्रो देखिएको छ त्यसमा चाहिँ अहिले यो ग्रो गरेको हो। अनि यो चाहिँ अब किसानले सजिलै पाउन सक्ने, अनि पहिला चाहिँ न्युट्रिएन्टको के हाल्ने भनेर अलिकति त्यो अन्यल जस्तो थियो, अनि अहिले चाहिँ अब हाम्रो बजारमा सजिलै पाउने न्युट्रिएन्टहरू अनि कति मात्रामा हाल्ने, कोहीलाई इच्छुक हुनुहुन्छ भने चाहिँ हामीले त्यो रेसियो जस्तो पनि बनाएका छौँ, हामी दिन्छौँ। अनि त्यसरी सजिलै अब यसलाई चाहिँ उत्पादन गर्न सकिन्छ। अब यो लेट्युस जो यो क्रप छ यसलाई चाहिँ धेरै फोस्फरस धेरै चाहिँदैन। 30 ppm हजुरले पानीमा हाम्रो TDS metre बजारमा सजिलै पाइन्छ, अनि 30 ppm मात्रै भए पनि फोस्फरस पुग्छ। अनि क्याल्सियम अनि नाइट्रोजन र पोटासियम चाहिँ अलिकति धेरै चाहिन्छ। अनि त्यो चाहिँ हामीले लगभग 200 ppm जति बनाएर राख्दाखेरि हुन्छ। अर्को कुरा चाहिँ के ध्यान दिनुपर्छ भने जति बेला हामी मल यसमा घोल्न थाल्छौँ, सबै मल एकैचोटि घोलेर सबै मल यसरी हाल्ने होइन। सुरुमा चाहिँ हामी क्याल्सियम नाइट्राइट घोल्ने, अनि सुरुमा पहिला क्याल्सियम नाइट्राइट हाल्ने, त्यसपछि अब यो मोनोपोटासियम फोस्फेट सबै चिज घोलेर लास्टमा चाहिँ म्याग्नेसियम सल्फेट चाहिँ हरेक न्युट्रिएन्ट चाहिँ छुट्टा छुट्टै घोल्ने, अनि क्याल्सियम नाइट्राइट सुरुमा हाल्ने, त्यसपछि मोनोपोटासियम फस्फेट हाल्ने, त्यसपछि पोटासियम नाइट्राइट हाल्ने, अनि लास्टमा चाहिँ म्याग्नेसियम सल्फेट हालेर अनि त्यस माइक्रोन्युट्रिएन्टहरू पनि छुट्टै छुट्टै घोलेर हाल्ने। एकैचोटि हाल्दाखेरि के हुन्छ, प्रिसिपिटेसन आउँछ, त्यो न्युट्रिएन्टहरूले एकअर्कामा रियाक्सन गर्छ अनि त्यो थिग्रिन्छ के सबै। त्यही भएर चाहिँ त्यो सुरुमा यसरी हाल्ने भनेर चाहिँ अलिकति ध्यान दिनु पर्यो। प्याकेटमा नै आउँछ, क्याल्सियम नाइट्रेटको प्याकेट आउँछ, मोनोपोटासियम फस्फेटको प्याकेट आउँछ। अनि त्यसलाई नै अब हामीले अब यो 200 लिटरको भनेपछि जस्तै एक लिटरमा चाहिँ हाम्रो 20 ppm भनेपछि 20 ग्राम जति फोस्फोरस हाल्ने। अब यो हामीले अनुसन्धान गर्दाखेरि चाहिँ त्यो राम्रो देखिएको छ। 100 लिटर हो भनेपछि 240 ग्राम क्याल्सियम नाइट्रेट हाल्नु पर्यो, 200 ग्राम पोटासियम नाइट्रेट हाल्नु पर्यो। मोनोपोटासियम फस्फेट हो भनेपछि हामीले 60 ग्राम मात्रै हालेको छ, किनभने फोस्फोरस यसलाई धेरै चाहिँदैन। अनि त्यसरी चाहिँ मात्रा मिलाएर जो प्याकेटमा आउँछ त्यसलाई पानीमा घोल्दै अनि त्यसमा हाल्ने, अनि त्यसो गर्दाखेरि चाहिँ सजिलै ग्रो गर्न सकिन्छ। जस्तै हाम्रो अनुसन्धान केन्द्रमा चाहिँ हामीले एनएफटी यो न्युट्रिएन्ट फिल्म टेक्निक भनिन्छ जसलाई, त्यसलाई चाहिँ हामीले यस्तो खालको प्यानल युज गरेका छौँ। तर यही खालको प्यानल युज गर्नुपर्छ भन्ने पनि छैन। जो बजारमा 100 अनि 110 mm को भन्ने अलिकति यस्तो मोटो खालको जो पिभिसी पाइपहरू हुन्छ त्यसमा पनि त्यसमा होल यसरी सानो सानो यस्तो खाल्डो जस्तो बनाएर धेरै जस्तो हाइड्रोपोनिक ग्रोवरहरूले चाहिँ त्यसरी नै ग्रो गर्नु पऱ्यो भएको छ होइन। अब यो चाहिँ हामीले इन्डियाबाट मगाएको हो, तर यस्तोमा चाहिँ गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो नर्मल पिभिसी पाइपमा पनि हजुर हामीले यो एनएफटी सिस्टम चाहिँ मा चाहिँ यो लेट्युस चाहिँ ग्रो गर्न सक्छौँ। अहिले चाहिँ हामीले यसमा 6वटा डिफ्रेन्ट जातहरू लगाएको छौँ। कुनै हजुर देख्नुहुन्छ ग्रिन कलरको हरियो कलरको जातहरू छ, कुनै रातो कलरको जातहरू छ। अब जस्तै यो रातो कलरको जातहरूमा चाहिँ एन्थोसाइनिन अनि यो लेट्युसमा चाहिँ खास गरी एउटा तत्त्व पाइन्छ, यसरी हामीले भाज्दाखेरि यहाँ दुध जस्तो आउँछ कि ल्याक्टोसिन भनेर भनिन्छ। अनि त्यसको प्रोपर्टीले गर्दा यसमा चाहिँ एकदमै हाई यो एकदम मिनरलमा एकदमै धेरै रिच, अनि त्यसपछि यो फिनोलिक कम्पाउन्डहरू हुन्छ जसले गर्दाखेरि हाम्रो कार्डियोभास्कुलर डिजिजहरू भयो अनि डायबिटिजको पेसेन्टको लागि राम्रो। अनि त्यसै गरिकन यो एन्टिकार्सिनोजेन एन्टिअक्सिडेन्ट प्रोपर्टी धेरै भएको भएर अनि त्यो क्यान्सरसँग लड्ने क्षमता पनि यो क्रपमा धेरै हुन्छ भनेर नै यसको चाहिँ बाहिरतिर यो पालुङ्गो पछि सबभन्दा धेरै खाने साग चाहिँ यो हो। अब यो पनि अब नेपालमा अब बिस्तारै बिस्तारै यसको माग अब बढ्दै गइरहेको छ। त्यसै हामीले यो आइसबर्ग भन्ने खालको हुन्छ त्यो पनि लगाइरहेका छौँ। अब जसरी अघि मैले भनेअनुसार जस्तै यसरी चाहिँ हामी यो बिर्ना लगाउँछौँ। अब हामी यसरी उचालेर हेर्दाखेरि अनि यसको चाहिँ यसरी ग्रो भएको हुन्छ है। यसरी यो जराले चाहिँ पानीमा छोएको हुन्छ। यो यहाँ यो न्युट्रिएन्ट फिल्म टेक्निकमा यहाँ पुरै भएर पानी चाहिँ जाँदैन, पानी चाहिँ यति यति मात्रै छोएर जाने हो अनि क्यापिलरी एक्सनबाट चाहिँ लिने हो। अनि यहाँ चाहिँ अब यो चाहिँ यहाँ अब यो अक्सिजन पनि पाउने भयो बिरुवाले, अनि यसरी चाहिँ यो ग्रो हुन्छ। अक्सिजनको बेलामा अनि कुन जात चाहिँ राम्रो उपयुक्त हुन्छ भन्ने पनि अहिलेको यसको परीक्षण हो। एउटा चाहिँ सिस्टम पनि हामीले कम्पेयर गर्ने कुन सिस्टम राम्रो हुन्छ, अर्को चाहिँ अहिले यो अब अनसिजन भन्दा नि अफ सिजनमा चाहिँ कुन चाहिँ जात चाहिँ उपयुक्त होला भनेर पनि हामीले यहाँ ट्राई गरेका छौँ। योभन्दा अघिल्लो उसमा पनि हामीले हेर्दाखेरि अब यो ग्रिन स्प्यान भन्ने जात चाहिँ हामीले राम्रो पायौँ अरूको तुलनामा। अब यसरी हेर्दाखेरि अब यिनीहरू चाहिँ बोल्टिङ जस्तो भयो कि सायद टेम्परेचरको कारणले गर्दाखेरि, त्यही भएर यो जात चाहिँ उपयुक्त भएन। तर यस्तो खालको जातहरू यसले मजाले अहिलेसम्म पनि सँगै लगाइएको हो, तर एकदमै राम्रो पर्फर्मेन्स देखाइरहेको छ। अनि यो ग्रिन स्प्यान जात त यो हाइड्रोपोनिक्समा मात्रै नभएर यो अफ सिजनमा बाहिरको कन्डिसनमा पनि हामीले अघिल्लो परीक्षणमा पनि अहिलेको परीक्षणमा पनि त्यो चाहिँ देखेँ। यो दुईवटा सिस्टमको चाहिँ के हुने भयो भनेपछि अब यो एनएफटी चाहिँ अब सबै हाम्रो किसानहरू हुनुहुन्छ नि, उनीहरूले चाहिँ यो संरचना नबनाउन पनि सक्नु, किनभने अब यसमा चाहिँ अलिकति यो कस्टली छ होइन, अलिकति योभन्दा धेरै लागत खर्च चाहिँ यसमा धेरै छ। अब यो चाहिँ खास गरी अब लेट्युस त हामीलाई यो होटलहरूमा अनि रेस्टुरेन्टहरूमा धेरै चाहिने भयो। जो यो इबिबिएन फ्लो सिस्टम अथवा डिप वाटर कल्चर छ, यो सानो सानो बक्स जस्तोमा रोपिएको छ नि त, अनि एउटा सानो रिजर्भियर ट्याङ्की त्यहाँ तल राख्ने अनि त्यसरी न्युट्रिएन्ट सर्कुलेसन गराउने, अनि यति सानो सानो बक्स चाहिँ हाम्रो रुफटप गार्डनिङको लागि पनि अब मान्छेहरूले प्रयोग गर्न सक्ने भयो, अथवा कुनै रेस्टुरेन्ट अथवा फाइभ स्टार होटलले पनि आफ्नो पछाडि उहाँलाई चाहिँ रेगुलर चाहिरहन्छ नि त, यो सिस्टम चाहिँ उहाँहरूले अपनाउन सक्नुहुने भयो। अब यो चाहिँ अब ठुलो हाइड्रोपोनिक्स ग्रोवरहरूको लागि चाहिँ यो सिस्टम बेस्ट भयो। तर यो सिस्टम चाहिँ अब हाम्रो यो सर्वसाधारण जनताहरूको लागि पनि अथवा अब यो रेस्टुरेन्ट उहाँहरूको लागि पनि आफ्नो डेली कन्ज्युमको लागि यो सिस्टम जान्छ कि भनेर चाहिँ हामीले दुईवटा सिस्टममा चाहिँ कम्पेयर गरिरहेछौँ। यो हाइड्रोपोनिक सिस्टम चाहिँ धेरै सबैजनाले एकदम व्यापक गइसकेको टेक्नोलोजी चाहिँ होइन। अहिले पनि हामीले हेर्दाखेरि चाहिँ जस्तै हामीले तथ्याङ्क हेर्दाखेरि अब 38वटा चाहिँ हाइड्रोपोनिक्स छ भनेर चाहिँ भनिएको छ होइन। जस्तै अब यो हाइड्रोपोनिक्स सिस्टम यो गण्डकी प्रदेशमा अनि बागमती प्रदेशमा अनि लुम्बिनी प्रदेशमा चाहिँ अलि तथ्याङ्क अनुसार त्यहाँ चाहिँ अलिकति धेरै यसको भनौँ न यसको कल्टिभेसन भइरहेको छ। अब यसको अब मान्छेले बिस्तारै बिस्तारै यो क्रपलाई एडप्ट गर्दै गइरह्यो भने चाहिँ यसको व्यापकता बढ्दै जाला।
तर अहिले चाहिँ एकदमै व्यापकता चाहिँ भएको छैन। नयाँ प्रविधि पनि नयाँ भयो, कृषकहरूलाई सबैजनालाई यो थाहा छैन होइन। अनि अलिकति यसमा टेक्नोलोजी पनि जान्नुपर्ने, अलिकति प्रविधि ज्ञान पनि हुनुपर्यो। अनि अर्को कुरा चाहिँ जस्तै यसमा लगाइने जो बिरुवाहरू क्रपहरू छ नि, बाली भनौँ, अनि त्यो चाहिँ अब जस्तै यसमा लेट्युस लगाइन्छ, बेसिल लगाइन्छ, मेजुना, केलहरू यस्तो खालको क्रपहरू यो लगाइन्छ। तर यो चाहिँ सबै धेरै सर्वसाधारण सबैजनाले यो खाने बाली पनि नभएको भएर फिक्स हुन्छ नि, एउटा कन्ज्युमर यसको पनि एउटा फिक्स छ। अनि त्यही भएर पनि यो सीमित यसको यो टेक्नोलोजी अब सीमित उसमा नै छ। अब बिस्तारै बिस्तारै अब मान्छेको फुड हेबिट अहिले ग्लोबलाइजेसनले गर्दाखेरि चेन्ज भएको छ। अब होपफुल्ली अब बिस्तारै चेन्ज हुँदै पनि जाला। अब तर अब हामीले त जो बाहिरको माग छ त्यो अनुसार नै काम गर्नु पर्यो। अब हाइड्रोपोनिक सिस्टममा मात्रै हेर्ने हो भने चाहिँ मैले अघि भने जस्तै जुन पनि बाली लगाउन सक्ने भयो, तर के छ भने यसको सिस्टम चाहिँ अलिकति मोडिफाई गर्नु पर्यो। जस्तै जो हाम्रो न्युट्रिएन्ट फिल्म टेक्निक जो मैले यहाँ यो देखाएँ, यसमा चाहिँ के छ भने यो सागपात ग्रिन लिफी भेजिटेबल भन्छौँ हामी, त्यो लगाउँदा चाहिँ उपयुक्त देखियो। जस्तै अहिले हामीले लेट्युस लगाएका छौँ, अनि हामीले पालुङ्गो पनि लगाउन सक्ने भयौँ, बेसिल लगाउन सक्ने भयौँ, केल छ, मिजुना छ, त्यो क्रपहरू चाहिँ त्यो बालीहरू चाहिँ हामी यस्तो खालको टेक्नोलोजी यसमा लगाउन सक्ने भयौँ। तर अब हामी टमाटर, क्याप्सिकम जो छ त्यो पनि लगाउन सक्छौँ, तर त्यसको लागि चाहिँ हामीले के हुन्छ यो सिस्टममा चाहिँ अलिकति संरचनामा चाहिँ परिवर्तन गर्नुपर्छ। र जस्तै हाम्रो क्याप्सिकम भयो, टमाटर भयो, त्यो त एकदमै ठुलो लहरा भएर जान्छ नि त, त्यसको लागि त के गर्नु पर्यो, हामी अलिकति त्यो ग्रो ब्याग जस्तोमा त्यसलाई अलिकति मोडिफाई गरेर, किनभने त्यसको रुटलाई त उसले सपोर्ट दिनु पर्यो नि त, अनि त्यो गरेर चाहिँ हामी संरचनामा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। यो त एक महिनामा रेडी हुन्छ। बिउ खसालेदेखि सानो सानो सिडलिङ हुन्छ नि, बेर्ना हुँदासम्म हाम्रो 15-20 दिन, अनि त्यसपछि यहाँ राखिसकेपछि एक महिनामा चाहिँ यत्रो भइसक्छ। तर अब हामीले चाहिँ अब यो अनुसन्धानको भएको हामी ठ्याक्कै एक एक महिनाको फरकमा यसलाई हार्भेस्ट गर्ने गरेका छौँ, तर यति ठुलो राख्नुपर्ने जरुरी छैन। जस्तै 15 दिन हुन थाल्यो भने हामीले यसलाई मल्टिपल हार्भेस्ट गर्न सकिन्छ कि, जस्तै जो बाहिरको कमर्सियल किसानहरू हुन्छ उनीहरूले त बिच तल तलको पातहरू टिप्दै फेरि यो ग्रो हुँदै जान्छ, फेरि पातहरू टिप्दै त्यसरी चाहिँ बिक्री वितरण गर्नुहुन्छ। र यस्तो खालको हाइटेक यो ग्रिन हाउस बनाउनु पर्ने यो लेट्युस क्रपको लागि अथवा हाइड्रोपोनिक्सको लागि जरुरी छैन। एउटा जो सिम्पल हाम्रो त्यो प्लास्टिक घर हुन्छ नि, अनि त्यो प्लास्टिक घरमा यो मजा सजिलै ग्रो गर्न सकिन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ यसको 8.5 जस्तो यसको प्रोडक्टिभिटी छ होइन। अनि अब तर त्यो चाहिँ ठाउँ हेरिकन, यदि काठमाडौँ उपत्यका हो जहाँ चाहिँ अब मल खादहरू अब सजिलै पाउन सकिन्छ नि, त्यहाँ चाहिँ 14सम्म गएको छ, 14 मेट्रिक टन पर हेक्टरसम्म। तर अब यो अरू अरूमा गयो भने अब यस एभरेजमा चाहिँ 8.5 जस्तो छ। रोगको चाहिँ हामीले अहिले खासै समस्या देखाएको छैनौँ होइन। अनि कहिलेकाहीँ चाहिँ किरा पनि खासै लाग्दैन। अनि अब यसमा लाग्ने अहिलेसम्म हामीले देखेको किरा चाहिँ एफिड लाई किरा छ। अनि हामीले अब त्यसको लागि चाहिँ अहिले निमको प्रयोग गर्छौँ। अनि तर हाम्रो यहाँ चाहिँ त्यति धेरै देखिया छैन, तर जो हाम्रो हाइड्रोपोनिक्स ग्रोवरहरू हुनुहुन्छ उहाँहरूकोमा चाहिँ लाईको समस्या छ। कुनै पनि किसानहरूले चाहिँ यो प्रविधि सम्बन्धी ज्ञान हासिल गर्न चाहनुहुन्छ अथवा यो हाइड्रोपोनिक्स म स्थापना गरेर अब यसमा चाहिँ अब लाग्न चाहन्छु भन्यो भनेपछि चाहिँ त्यसको लागि चाहिँ अलिकति प्राविधिक ज्ञानहरू लिनुहोला। अनि बजार कस्तो छ त्यो चाहिँ सुरुमा थाहा पाउनुहोला। अनि त्यत्तिकै अब सुरुमा नै अलिकति यो हाई कस्ट टेक्नोलोजी पनि हो नि त बाहिरकोमा सिम्पल माटोमा गर्नभन्दा। अनि त्यही भएर चाहिँ सुरुमा चाहिँ यसको डिमान्ड कस्तो छ त, उहाँले जुन ठाउँमा यो सिस्टम खोल्न अथवा इस्टाब्लिस गर्न चाहनुहुँदैछ त्यसमा चाहिँ त्यसको माग छ कि छैन, डिमान्ड कस्तो छ, डिमान्ड भएपछि अलि टाढा छ भने उहाँले त्यहाँसम्म सप्लाई गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। अनि अर्को कुरा चाहिँ अब न्युट्रियनहरू चाहिँ जो यसमा हाल्ने खालको छ, जो water soluble urea DAP potash हालेर चाहिँ यसको खेती गर्न सकिँदैन। अनि त्यस्तो खालको वाटर सल्युबल न्युट्रियनहरू उहाँसँग नजिकै छ कि छैन, अनि त्यो सबै कुरामा चाहिँ उहाँले ध्यान दिनु पर्यो।
हवस् त आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।